दर्शकवृन्द, सहकारीमा कतिसम्मको लापरवाही हुन्छ भन्ने उदाहरण यहाँ तपाईँलाई हामी देखाइरहेका छौँ।
मेरो त अब भाडा त 40,000ले राखेको पहिला होइन, त्यही हो। अनि अब बचतमा 2.5 लाख जति मेरो बचतमै चल्तीमा थियो। अनि मेरो श्रीमतीको 10 लाख।
यो सहकारी सोह्रखुट्टेमा रहेको अर्थमहल सहकारी, जो असारबाट उहाँहरू भूमिगत जस्तै उहाँहरू भूमिगत हुनुभएको छ, यानि कि न उहाँ कुनै कानुन व्यवसायीहरूको सम्पर्कमा हुनुहुन्छ न घर धनीहरूको सम्पर्कमा हुनुहुन्छ, यानि कि उहाँहरू लापता हुनुहुन्छ। तर उहाँको अफिसमा आज काठमाडौँ महानगरपालिकाको नगर प्रहरीको समन्वयमा ओडा र घर धनीले यो सहकारी खोलेर हेर्दाखेरि पाइएको यो चेकहरूको दृश्य तपाईँलाई देखाइरहेका छौँ। अर्थमहलमा बचत गर्नेहरू पनि पीडित छन् त्यसो भए।
पीडित नभए त कुरै छैन, भागेर हिँडिरहेछ।
यो ब्ल्याङ्क चेक हो, सिग्नेचर छ, अमाउन्ट लेखिएको छैन। कतिमा सिग्नेचर र अमाउन्ट दुवै लेखिएको छ, कसलाई दिने त्यो लेखिएको छैन। यानि कि छरपष्ट रूपमा चेकहरू यसरी हामीले एउटा सहकारीमा भेटाएका छौँ।
अनि उनीहरूको अब पार्टनरमा के के भयो होला, अनि उनीहरूको त्यो रेजिस्टर के के हुनुपर्ने पनि छैन जस्तो लाग्यो।
कतिसम्मको लापरवाही, किन सहकारी यसरी डुबिरहेका छन्, किन सहकारी राम्रोसँग सञ्चालन गर्न सकिरहेको छैन भन्ने उदाहरण यहाँबाट पनि छरपष्ट हुन्छ। किनकि यतिसम्मको लापरवाही, यतिसम्मको जनताको पैसामाथि खेल्ने काम सहकारीका सञ्चालकहरूले गरिरहेको दृश्य यो चेकबाट प्रष्ट हुन्छ। दर्शकवृन्द, दाइ नमस्कार, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो नाम पूर्ण प्रसाद शाही हो।
पूर्ण प्रसाद साई।
शाही
यति बेला यो कुन चाहिँ के नाम यसको, यो सहकारीको?
सागर मगर भन्ने अध्यक्ष हो, बुद्ध अर्थमा।
यसको नाम चाहिँ अर्थमहल होइन? कति भयो यो सञ्चालनमा आएको तपाईँको यो घरमा चाहिँ?
ए यस्तै 2 वर्ष जति हुन लाग्यो।
भने पछाडि 79तिरको कुरा हो यो होइन?
हजुर,
भनेको 2 वर्षमा चाहिँ उहाँले राम्रोसँग सञ्चालनमा थियो यो सहकारी।
पहिल्यैदेखि अलिकति विकनेस त देखेको थियो होइन, देखेको थियो। अब
विकनेस कस्तो विकनेस?
उनीहरूको विकनेस भनेको जुन चाहिँ उनीहरूले गर्नुपर्ने नगरेको देखियो। अनि उनीहरूको अब पार्टनरमा के के भयो होला, अनि उनीहरूको त्यो रेजिस्टर के के हुनुपर्ने पनि छैन जस्तो लाग्यो। अनि उनीहरू
एकछिन तपाईँलाई रोकेँ मैले, के रजिस्टर नगरिकन खोलेको सहकारी हो भन्नु खोज्नुभएको तपाईँले?
खोइ त त्यो मलाई त त्यो थाहा छैन,
रजिस्टर छ, नभएको होइन,
रजिस्टर्ड
त्यो त
रजिस्टर छ।
नभएको।
थाहा छैन होइन।
ठिक छ, भन्नुहोस्।
अनि अहिले भएको चाहिँ के हो यो अलिकति हामीलाई विस्तृतमा बताइदिनुहोस्।
भएको त त्यही हो, अब बाल पनि नदिने, फिक्समा राखेको पनि नदिने, चल्तीमा राखेको पनि नदिने भन्दाखेरि अब कसरी चलाउनु त?
ए
उनीहरू आफै दादागिरी गर्छ।
तपाईँको घरमा सहकारी थियो, तपाईँले यहाँ पैसा पनि बचत गर्नुभएको थियो, त्यो बचत निकाल्न खोज्दाखेरि पनि पाउनु भएन, जुन फिक्स डिपोजिट मुद्दती खातामा राख्नु भएको थियो त्यो पनि पाउनु भएन, सँगसँगै भाडा पनि पाउनु भएको थिएन।
हजुर, फिक्स बचत। हजुर,
कति महिनादेखिको कुरा थियो यो चाहिँ?
यो 8 महिना
8 महिना होइन, 10-12 महिना अगाडि, एक वर्ष अगाडिदेखि दिएको
एक वर्ष अगाडिदेखि तपाईँलाई भाडा नदिएको र असारमा चाहिँ कसरी छोडेको थियो?
1 वर्ष अगाडि दिएको छ।
किनकि तपाईँलाई सूचना थियो कि थिएन उहाँहरूले छोड्न अगाडि, अथवा उहाँहरू भागेको हो, के हो खासमा?
मलाई त केही पनि सूचना छैन होइन। अनि यहाँ के के लफडा भयो भन्छ गार्डले, निक्षेपकर्ताहरूले।
यही जो जो यहाँ बचतकर्ताहरू थिए उनीहरू आफ्नो पैसा फिर्ता आउँदाखेरि त्यही सहकारी काण्ड जस्तो होइन?
अनि उनीहरूले डाङडुङ गर्यो के के, अब उनीहरूको टिभी पनि लिएर गयो भन्छ यहाँ, म त थिएन। अनि सोर्स फोर्स गरेर पैसा पनि उठायो भन्ने कुरा सुनेको थियो। जुन चाहिँ उनीहरू नै जसले राखेको छ बाहिरको,
पैसा चाहिँ कसले उठायो? ए उनीहरूले बाहिरबाट पैसा उठायो भनेको सायद त यहाँ जो बचतकर्ताहरू थिए अर्थमहलमा बचत गर्नेहरू पनि पीडित छन् त्यसो भए।
पीडित नभए त कुरै छैन, भागेर हिँडिरहेछ, कसरी पीडित नहुने?
ए भनेको त्यसरी खाली हुनुभयो होइन?
खै
उनीहरू आए यहाँ दिनानुदिन उनीहरूले आफ्नो रकम फिर्ता माग्न थाले, यिनीहरूले दिन सकेन, त्यसपछि भाडा पनि नतिर्ने, तपाईँलाई अनुहार पनि नदेखाउने, त्यसै त्यसरी भागेर भागेर भागेको भागे भएन।
सकेन। भागेको भयो। अनि त्यसमा हामीले उ गरिदियो, वडामा उ गर्दाखेरि त्यहाँदेखि भागेको भागेको।
तपाईँको कति भाडा र तपाईँको बचत शुद्ध गरेर कति पैसा जति उनीहरूले दिन बाँकी छ दाइ?
मेरो त अब भाडा त 40,000ले राखेको पहिला होइन, त्यही हो। अनि अब बचतमा 2.5 लाख जति मेरो बचतमै चल्तीमा थियो। अनि मेरो श्रीमतीको 10 लाख फिक्समा।
ए, त्यो बाहेक तपाईँलाई के अनुमान छ अरू अरू बचतकर्ताहरूले चाहिँ नर्मल्ली भनेको सामान्यतः यति यति जति मेरो खर्च भयो भनेर कति जति चाहिँ यहाँ डुबेको रहेछ आम लगानीकर्ताहरूको बचतकर्ताहरूको, केही छ तपाईँलाई उहाँहरूले भनेको आधारमा?
त्यो त मलाई त त्यो थाहा छैन, म तिनीहरूसँग हिँड्न पनि हिँड्दैन, यहाँ आउनु पनि आउँदैन कि, मेरै मात्रै चिन्ता छ। त्यही।
भने तपाईँ वडामा जानुभयो, त्यसको समन्वय गरेर यो खुल्ने काम भयो। अब तपाईँले आफ्नो घरमा अब कसो सञ्चालन गर्ने तपाईँको अधिकारको कुरा भयो होइन?
हजुर हजुर हजुर।
हस् हस्, धन्यवाद।
यो सामानहरूलाई चाहिँ के गर्नुहुन्छ? यहाँ त एकदम धेरै महत्त्वपूर्ण कागजातहरू हुनसक्छ होइन? त्यस पछाडि यसलाई चाहिँ कसरी सुरक्षित हुन्छ त? अब त उहाँ नर्मली त तपाईँले वडामा जानुभयो, वडाले तपाईँलाई ठाउँ खाली गरिदियो, मतलब अब यो ठाउँ चाहिँ तपाईँले अरूलाई भाडामा दिन पाउनुहुन्छ होइन?
हेलो,
तर यहाँको सामानहरूको सुरक्षा चाहिँ कसरी हुन्छ?
अब उसको होइन, त्यो सुरक्षा गर्ने हाम्रो कर्तव्य हो।
वडा जिम्मेदारी।
सबै यहाँ उहाँहरू आइरहेछ होइन, महानगरपालिकाहरू होइन। अब त्यसमा हिरा मोती भएको भए त उहाँहरूले पनि भन्थ्यो होला, खोज त के गर्ने त, त्यो बाल्नलाई पनि काम लाग्दैन।
नै त हिरा मोती होइन, कागजपत्रको कुरा गरेको छु मैले, कागजपत्रको कुरा, कागजपत्र चाहिँ
तपाईँ लिएर जानुहुन्छ, त्यही कागजपत्र भनेको हामी 6 महिनासम्म राख्ने हाम्रो कर्तव्य छ, सेभ गर्ने, त्यही मात्रै जान्छ, अरू थाहा छैन।
नियमअनुसार हुन्छ।
हजुर हजुर, thank you है, thank you.
क्या यसमा डोरीले यो धागोले बाँध्ने, त्यसमा त कहाँ लाछाप लाउन त फेरि।
सर यसो म सहकारी विभागको कुरा गर्छु क्या सरसँग, एकदिन टाइम
यही ऊ गरेर यहाँ।
अनि यहाँ लाउने कतिवटामा लाउने त?
दिउँला, अनि त्यसपछि यो रिपोर्ट जोडेर अनि भिडियो बनाउँला।
यस्तो गर्ने अनि तारले यहाँ घुमाएर ठ्याक्कै एक ठाउँमा लगाइदिनुहुन्छ क्या।
त्यो डोरीले, प्लास्टिक डोरीले
धागैले बाँधे पनि ए त्यसरी बाँध्नु न।
सर हस्।
बाँधेर लाछाप लाउनु पर्यो है।
यसरी भयो नि त्यसो भए होइन?
भएन।